घर निर्माणको लागि होम लोन लिने सोच्नु भएको छ भने नेपालमा यसको प्रावधान के छ, यसको बारेमा बुझ्नुहोस्। होम लोन भनेको चाहिँ अब तपाईँले घर निर्माण गर्न अथवा चाहिँ तपाईँले घर खरिद गर्न अथवा तपाईँले घर मर्मत गर्नको लागि चाहिँ ब्याङ्कबाट लोन लिने र त्यसलाई चाहिँ तपाईँले अब ब्याजसहित प्रत्येक महिना चाहिँ बुझाउने खालको चाहिँ यो लोन अथवा कर्जा हो। नेपालमा विभिन्न ब्याङ्कहरूले 25 देखि बढीमा चाहिँ करिब 35 वर्षको अवधिसम्मको लागि चाहिँ होम लोन दिन्छन् र यस्तो दिँदा ब्याज दर चाहिँ करिब 10 देखि 12 छ। अझ अहिले कुनै कुनै ब्याङ्कहरूले चाहिँ 9 अथवा 8% ब्याज दरमा पनि यो होम लोन दिने गरेका छन्। तपाईँले अब आफ्नो घर निर्माण गर्दा चाहिँ त्यो घर निर्माण गर्न लाग्ने लागतको तपाईँले करिब 80% देखि अथवा तपाईँले अब किन्न लागेको घरको पनि तपाईँलाई चाहिँ करिब 80% फाइनेन्स दिन्छन्। अथवा अब बढीमा चाहिँ तपाईँले 10 अथवा 12 करोडसम्म पनि यो विभिन्न ब्याङ्कको नियम अनुसार तपाईँले लोन लिन सक्नुहुन्छ। होम लोन लिनको लागि चाहिँ तपाईँलाई विशेष गरी दुईटा कुरा चाहिँ चाहिन्छ। एउटा भनेको चाहिँ तपाईँले अब होम लोन लिनलाई धितोको रूपमा राख्नको लागि तपाईँलाई चाहिँ जग्गा चाहिन्छ अथवा तपाईँलाई अन्य सम्पत्ति चाहिन्छ। र अब तपाईँले होम लोन लिनको लागि चाहिँ फाइदा भनेको जुन जग्गामा तपाईँले घर बनाउँदै हुनुहुन्छ त्यही जग्गालाई नै तपाईँले धितोको रूपमा राख्न मिल्छ। र त्यस्तै अर्को आवश्यक कुरा भनेको चाहिँ तपाईँलाई मासिक आम्दानी, रेगुलर तपाईँको आम्दानीको स्रोत, तपाईँले आफ्नो टोटल आम्दानीको मन्थली तपाईँले 60% सम्म चाहिँ किस्ता बुझाउने गरी यो होम लोन लिन सक्नुहुन्छ। र यो होम लोन लिनको लागि चाहिँ तपाईँको उमेर 20 वर्ष नागेर 60 वर्षको अवधि चाहिँ ननागेको हुनुपर्छ। र त्यस्तै अब तपाईँले चाहिँ जग्गा धितोको रूपमा राख्नको लागि त्यहाँ चाहिँ कम्तीमा पनि 8 फिटको बाटो चाहिँ पुगेको हुनुपर्छ। र अब त्यहाँ तपाईँको मूल्याङ्कन गर्दा, फाइनेन्स गर्दा चाहिँ उनीहरूले त्यहाँ चलेको जुन फेयर रेट छ त्यसको 70% सम्म चाहिँ उनीहरूले फाइनेन्स गरिदिन सक्छन्। र त्यस्तै ब्याजदरको बारेमा बुझ्दा चाहिँ ब्याजदर दुई प्रकारको हुन्छ। एउटा भनेको चाहिँ फिक्स्ड रेट, जुन रेटमा अहिले तपाईँले लोन लिनुहुन्छ त्यही रेट नै तपाईँको चाहिँ अब अन्तिम किस्ता बुझाउने सम्मलाई चाहिँ त्यही ब्याजदर नै कायम हुने। अर्को भनेको चाहिँ फ्लोटिङ अथवा भेरिएबल टाइपको ब्याजदर हुन्छ। यो भनेको चाहिँ अब पछि यदि ब्याजदर घट्यो भने चाहिँ जुन घटेको छ त्यही हुन्छ, अथवा केही गरी चाहिँ बढ्यो भने चाहिँ तपाईँले फेरि त्यही बढेकै ब्याजदरमा चाहिँ तपाईँले आफ्नो लोन बुझाउनु पर्ने हुन्छ। अब अहिलेको अवस्थामा चाहिँ जुन यो ब्याजदर छ यो चाहिँ ब्याङ्कहरूले घटाइराखेको छन्, त्यही भएर चाहिँ भेरिएबल अथवा फ्लोटिङ जुन यो ब्याजदर चेन्ज भइरहेको छ, परिवर्तन भइराख्ने खालको लिएको पाइन्छ। तर केही गरी पछि चाहिँ ब्याङ्कहरूले ब्याजदर बढायो भने चाहिँ त्यो तपाईँको लागि चाहिँ एकदमै रिस्की हुन्छ। त्यसैले चाहिँ तपाईँले यसको बारेमा सावधानी अपनाउनु पर्छ। र त्यस्तै अब यो ब्याजदर पनि तपाईँले चाहिँ कति अवधिसम्म लिनुहुने हो र चाहिँ तपाईँले कति रकम लिने यसमा पनि भर पर्छ। नर्मल्ली अब 5 वर्षसम्मको लागि तपाईँले होम लोन लिँदै हुनुहुन्छ भने चाहिँ त्यो अब तपाईँले कम प्रतिशतमै पाउनुहुन्छ, कम ब्याजदरमै भने तपाईँले अब बढी 10, 15 त्यस्तै 25 वर्षसम्मको तपाईँले अवधिको लागि लोन लिँदा चाहिँ त्यो बढी ब्याजदर पर्छ। त्यस्तै अब तपाईँले सामान्य 1 करोडसम्मको लोन लिँदै हुनुहुन्छ भने तपाईँले अब करिब 10% ब्याजदर पर्छ भने, तर तपाईँले 1 करोडभन्दा बढी लोन लिँदा चाहिँ तपाईँको ब्याजदर पनि बढ्छ। यसका साथै अब तपाईँले चाहिँ विभिन्न यो ब्याङ्कहरूको चाहिँ यो होम लोन EMI calculator चाहिँ हुन्छ, अनलाइन हुन्छ यो। यसमा गएर तपाईँले आफ्नो मन्थली इन्कम कति छ त्यो राखेर र तपाईँले अब कति अवधिको लागि लोन लिने यो चाहिँ तपाईँले इन्ट्री गरेर अब तपाईँले मासिक तपाईँले त्यहाँ कति बुझाउन मिल्छ र कति समय अवधिको लागि चाहिँ तपाईँले कति रकम होम लोन लिन मिल्छ यो तपाईँले विभिन्न अनलाइन अथवा वेबसाइटबाट बुझ्न सक्नुहुन्छ।